ओम नमः शिवाय, ओम नमः शिवाय। आध्यात्मिकतालाई अनि जीवन दर्शनलाई केलाउँदै जाने क्रममा ओम शब्द चिन्तन सन्देशको यो अर्को श्रृङ्खलासहित फेरि प्रस्तुत हुन आइपुगेको छु। सबै साधक भक्तजनहरूलाई नम्र अभिवादन गर्दै अगाडि बढ्दैछु। हाम्रा व्यवहार दैनिकीहरू यसरी प्रस्तुत भइरहेका हुन्छन् कि हामीहरू त्यसबाट उम्किन आफ्ना व्यवहारबाट हामीहरू निवृत्त भएर अगाडि सोच्न हामीसँग समय नै नपुग्ने हो कि समय नै नभएको जस्तो देखिन जान्छ। आफ्नो जीवनमा सामान्य रूपमा हेरौँ न, हामी बिहान उठ्छौँ, नुहाइ धुवाइ गर्ने, आफ्नो नित्य कर्म सकेर खाना पकाउने, खाना खाने, फेरि के काम गर्ने हो गर्ने, फेरि दिउँसो फेरि खाजा खाने, के खाने होइन, बेलुका पनि थोरै हल्का खाने, अनि फेरि बेलुका खाना खाने अनि सुत्ने, फेरि बिहान हुन्छ त्यही कर्म। त हामीसँग अध्यात्मको लागि हामीसँग यसभन्दा अगाडि पनि केही छ कि भनेर सोच्नको लागि हामीसँग समय नै छैन नि, समय कहाँ निस्किन्छ त्यस्तो लाग्छ। तर त्यसो होइन। अध्यात्म भनेको चिज जीवन दर्शनलाई के हो, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, म को हुँ, मेरो नाम जे दिएको छ म त्यही नाम मात्र हुँ कि त्यसभन्दा पर पनि मेरो अस्तित्व छ, यस्ता प्रश्नहरू आफूभित्र गुन्जाउन थाल्नलाई हाम्रा यी अघि भनिएका जस्ता नित्य कर्मका सेड्युलले खासै असर पार्दैन, पार्न सक्दैन। भन्न खोजेको हामी खाना खाँदा खाँदै पनि आफूभित्र प्रश्न राखेर त्यस प्रश्नलाई पनि निरन्तरता दिँदै आफ्नो अरू कर्म गर्न सकिन्छ। छुट्टै समय छुट्याइराख्नु पर्ने जरुरत हुँदैन। छुट्टै समय पनि छुट्याउनु पर्छ, त्यतिखेर पर्छ जब व्यक्ति एकोहोरिएर केवल म को हुँ, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, यस्ता प्रश्नहरूतिर मात्र जब व्यक्ति ढल्दै जान्छ तब मात्रै उसलाई समय छुट्याएर समय नै त्यसैको लागि नै अलग राखेर पनि बस्न सक्छ। नत्र हामीहरू आफ्नो जीवनयापनका नियमित कार्यकलापलाई नियमित राख्दै पनि आफ्नो जीवन दर्शनको बारेमा यो के हो, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, जन्म हामी सबै जन्मबाट आएका हौँ भने अनि फेरि हाम्रा आफन्तहरू, हाम्रा छिमेकीहरू, आफूले चिने जानेकाहरू मृत्यु हुँदै गइरहेको छ, मर्दै गइरहेका छन् भने मेरो पनि त मृत्यु हुने पालो आउँछ। के होला यो मृत्यु भनेको चिज? कसैलाई केही नभनिकन, कसैलाई केही नबताइकन, कसैले रोक्नै नसक्ने गरी आउँछ र लिएर जान्छ, मृत्यु प्राप्त हुन्छ।
न्यु त एउटा देखिन्छ, रोग लागेको न्यु, कुनै प्राकृतिक प्रकोप या दुर्घटना या बिमारी भयो, तर मृत्यु चाहिँ देखिन्छ। भने यो मृत्यु भनेको के हो? जन्मेपछि मर्नुपर्ने देखिन्छ या अन्तिम अवस्था, हरेक वस्तुको अन्तिम अवस्था भएको देखिन्छ। अजर अमर भएको केही पनि देखिँदैन। विज्ञानले भनेकै छ, हामीले टेकेको यो पृथ्वी पनि लामो समयकालमा यसको पनि एउटा आयुर्द छ, आयु छ। एउटा निश्चित समयपछि यो पृथ्वी पनि यस ब्रह्माण्डभित्र हराउनेछ। तब त पृथ्वीको पनि आयु रहेछ। हामी मनुष्य मात्र होइन, हरेक प्राणी, वनस्पति, रुख बिरुवा सबैको आयुर्द देखिन्छ। जब कुनै पनि वस्तुको आयुर्द देखिन्छ भने त्यस आयुर्दभित्र तीनटा अवस्था भएको देखिन्छ। जन्म अवस्था, त्यसको जीवन अवस्था र त्यसको अन्त्य अवस्था। हामी मनुष्यको पनि अरू प्राणी, वनस्पति, अरू ब्रह्माण्ड, ग्रह, नक्षत्र जस्तै हाम्रो पनि जन्म भइसक्यो, जीवन यो हाम्रो चलिरहेको छ र मृत्यु एकपटक अवश्य हुनेछ। त मृत्यु के हो त? अब प्रश्न यहाँनिर जान सक्छ, मृत्यु के हो, म कहाँ जाँदैछु? यसबारे जो एउटा विचारधारा जब जान थाल्छ तब व्यक्ति अध्यात्मतिर, धार्मिकतातिर, म के हुँ, म कसरी हुँ भन्ने चिन्तातिर जान सक्छ। यसैलाई या यस्तो अवस्थालाई बैराग्य भाव, बैराग्य भाव, मैले शब्द फेरि दोहोऱ्याएँ, बैराग्य भाव भन्न सकिन्छ। बैराग्य भावको प्रवेश व्यक्तिको जीवनमा व्यक्तिलाई बैराग्य भावको प्रवेश हुन अत्यन्तै आवश्यक छ। अझ भनौँ भने बैराग्य भाव नै आध्यात्मिकताको पहिलो कसी, पहिलो सोपान, पहिलो सिँढी, प्रथम अवस्था पनि भन्न सकिन्छ। अब यसलाई बाहिरी सामाजिक परिस्थितिमा हेरौँ। हाम्रा पिता पुर्खाले हामीहरूलाई यही बैराग्य भावको प्रवेश होस् भनेर ठुला ठुला महान व्यक्तित्वहरू जसले समाजमा केही ठोस योगदान दिएर जानुभएको थियो, उहाँहरूलाई सद्गत या मृत्यु संस्कार या उहाँहरूलाई जुन आर्यघाटमा जहाँ दाह संस्कार गरिएको थियो त्यो ठाउँमा मन्दिर बनाएर या तीर्थ बनाएर राखिदिनु भएको थियो या राखिदिनु भएको छ। हामी त्यस ठाउँमा गएर आफ्ना ती महान व्यक्तित्वहरूको संस्कार, संस्कृति, शिक्षालाई बुझ्नको लागि, एउटा चिनारी खडा गरिदिनु भएको हो। त्यसर्थ देवी देउराली मन्दिर, घाट, जति पनि स्थानहरू छन्, यो स्थानहरूको भ्रमणमा आफू पुग्दा आफ्ना पूर्वजहरू, आफ्ना अग्रजहरू, पिता पुर्खाहरूको सम्झना हुन्छ र सम्झना सँगसँगै अर्को एउटा कुरा के पनि हुन्छ भने उहाँहरू पनि यो संसारमा सदाकाल रहन सक्नु भएन, मृत्यु अवश्यम्भावी छ। आफ्नो पनि मृत्यु पक्का छ। यो भावनालाई त्यस ठाउँमा पुग्दा आफूलाई जसङ्ग भएर आफूतिर आफू वैराग्य भावमा पुग्न सहयोग पुगोस् भन्ने हेतुले यस्ता स्थानहरूको ठाउँलाई तीर्थ व्रतको रूपमा राख्दै आउनुभएको हाम्रा पिता पुर्खाहरूले भन्ने कुरा बुझ्न सकिन्छ, बुझ्नुपर्छ, बुझ्नु हो। र वैराग्य भावको लागि यस्ता स्थानहरूमा जाँदा आफूलाई सहज होस्, केही ज्ञान हासिल होस् भनेर मन्दिर, कथा, प्रवचन पनि त्यहाँ भइरहेको देख्न सकिन्छ। यसरी हामीले मन्दिर, तीर्थ, व्रतलाई आदरको भावबाट, ज्ञानको भावबाट हेर्दै बुझ्दै जान सक्नुपर्छ। अनि त्यसपछि त्यस ठाउँमा गएर आफूलाई एउटा वैराग्य भावमा प्रवेश गराएर त्यसभन्दा अगाडि पनि, वैराग्यभन्दा अगाडि अब आफूलाई कसरी अझै एकाग्रता, अझै आध्यात्मिकताको जरामा पुग्ने त भन्ने प्रश्नलाई पनि अगाडि बढाउँदै जान सकिन्छ। त्यसको लागि आफूभन्दा कोही अग्रज, जान्ने सुन्ने ज्ञानी, शिक्षा को प्यासी बनेर जान सकेन, पाउन सकिन्छ। जब ज्ञान र चाहना, प्यास र जब पानीको सम्बन्ध जस्तो ज्ञान र चाहनाको सम्बन्ध एक ठाउँमा हुन जान्छ, तब तृप्त हुन सक्छ। आफू तृप्त भएपछि, आफूलाई एउटा ज्ञानको अवस्थामा आफूलाई पाएपछि स्वतः अब अरूको लागि पनि म केही गर्न सक्छु कि, केही गर्नुपर्छ कि भन्ने भाव पनि स्वतः आउँदै जान्छ, आउन थाल्छ। यसै गरी सबैले ज्ञान र विवेकलाई खडा गर्दै गएमा, ज्ञानी र विवेकीको हातेमालो हुँदै गएमा शान्ति, महाशान्ति र सर्वशान्तिको बाटोमा हामी एक दिन किन नपुगौँला, निश्चय पुग्न सकिन्छ भन्ने विश्वास पनि झल्का हुँदै आउनेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम।